खोलेर बिरुवालाई यसरी मुक्त गर्ने, अर्को यो गोडिएको ठाउँमा सयपत्री फुल रोप्ने यो खालको काम चाहिँ हाम्रो हुने गर्छ। फुर्सद बस्नेहरू आउनु होला वनबाखा भयो। अहिले सबै यता हेऱ्यो है, जस्तो यो नेपालमा हामीले बजिरहेको हुन्छ गीत सुन्नु न रुखमा।
मेयर साहबकै गीत बजिरहेको छ मेयर साहब।
यो त यस्तो कल्पना, यो त यो फल्छ नि, सबै
फल्छ फल्छ फल्छ। आउनुहोस्।
फल्छ। के खान्छ के खानु? गीत सुन्नु न रुखमा।
मेयर साहबकै गीत बजिरहेको छ मेयर साहब।
यो त यस्तो कल्पना। हेर्नु त केरै केरा फलाइयो,
ल पुरा बगैँचा।
कस्तो शीतल हुने ठाउँ भयो क्या यो।
हजुर,
ल हेर्नुहोस् बिरुवा, तर बाक्लो बाक्लो धेरै
यो प्लान्टसिप गर्नु मिल्दो रहेछ नि मेयर साहब।
होइन, यस्तै बाक्लो हो, बाक्लो हो त्यस्तो
हो? ए
कालो हुनु पऱ्यो नि त, यस्तो कालो हुनु पऱ्यो क्या।
यस्तो है।
शीतल आधार भनेपछि एउटा एउटा मात्रै बिरुवा भएर हुन्छ,
हजुर
कालो हुनुपर्छ, कालो। दिनमै अँध्यारो हुनुपर्छ यहाँ। पछि यहाँ दिनमा आउँदै अँध्यारो हुन्छ क्या,
हजुर
त्यही अँध्यारो भइसक्यो अहिले, अँध्यारो भएपछि
हजुर हजुर।
ल हेर्नु, त्यहाँ जाउँ भने यता अँध्यारो। यस्तो बनाइयो हौ। ल
यो कति वर्षको हो मेयर साहब यो बिरुवा?
2 वर्ष त हुँदैछ भर्खर, 2 वर्षमा यस्तो बनाइयो अनि यो श्रम संस्कृति पार्क त अनि सानो हो
2 वर्षको है। त्यो चाहिँ यो हजुरले एउटा बिरुवा यो बर्रा पिपल रोप्नु भएको थियो नि यहाँनिर, यो सार्नु है।
यहाँ सारेको गर्नु, सिटिकै पारेको काम गर्नु, सिटिकै पारेको काम गर्नु। के गर्दैछौ?
नमस्ते, के गर्दै हुनुहुन्छ? सेवारो नमस्कार।
मलाई एउटा
यो यताको होइन, अब मलाई अर्को हातको चाहियो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ आजको श्रमदान को लागि चाहिँ मेयर साहब र श्रमदाताहरू चाहिँ आउँदै हुनुहुन्छ र यहाँ मेयर साहब आइपुग्नुभयो र आजको श्रमदान चाहिँ मकालु क्षेत्रमा फुल सयपत्री फुल रोप्ने र बिरुवा रोप्ने भन्दै हुनुहुन्छ। नमस्कार है मेयर साहब। ल दर्शक महानुभावहरू, यति बेला
फुल रोप्दा मान्छेलाई भरे रिटर्न गर्नु है।
ए हजुर, ल अहिले चाहिँ लाएर भरे रिटर्न गर्नुपर्ने रे है।
होइन, मिलाउनु मलाई मिलाइदिनु आउँदैन, अब के गर्नु है?
ल ल बार्नस
यो राइट भयो
मेरो हेरिदिनु त भाइ।
देब्रे देब्रे पर्छ है फेरि,
यहाँ अटाउनु
यसो गर्नुहोस् न पहिला।
होइन, लाएरै ट्राई गर्नु होला होइन।
मलाई एउटा दायाँको कुन हो?
लाएर ट्राई गर्नु।
मलाई एउटा
यो यताको होइन, अब मलाई अर्को हातको चाहियो। एउटै भयो त नि।
ल अब मेयर साहब
यो यताको एउटै भयो।
यति बेला चाहिँ फुल रोप्नुको लागि। नमस्ते, हाई दिदी, गुड मर्निङ। यहाँ पनि बिरुवा छ दर्शक महानुभाव। तपाईँको मौरीले टोकेको है?
मौरीले टोकेको तपाईँ त कहिले बिर्सिँदिनँ।
ए गर्न ए गर्न जस्तो टोकेको दाम छ कि छैन?
मैले चाहिँ होइन, अर्को बहिनी दुईजनाको टोकेर म होइन,
ए ल
हामी एकदिन 10-10वटा रोप्यो नि
तपाईँको ओठमा उसको जिब्रोमा।
तपाईँको, ए होइन तपाईँको त होइन है। ल
माथि नै हुन्छ,
ल दर्शक महानुभावहरू, यति बेला चाहिँ फुल रोप्नको लागि मकालु क्षेत्रतर्फ यसरी लागिसक्नुभयो।
राम्रो काम अरे, राम्रो काम भने के रहेछ? काम भनेको सबै राम्रो हुन्छ हौ। नमस्ते, के गर्दैछौ?
नमस्ते, के गर्दै हुनुहुन्छ? सेवारो नमस्कार, सबै झ्यालमा नमस्कार। ल नमस्कार नमस्कार। ल ल भाइले यहाँ बाङ्की बङ कुद्दै हुनुहुन्छ।
राम्रो गर्नु त, राम्रो राम्रो गर्नु, सिटीकै पारेको काम गर्नु, सिटीकै पारेर काम गर्नु। यस्तो बनाइयो हौ। ल
यो कति वर्षको हो मेयर साहब यो बिरुवा?
2 वर्ष त हुँदैछ भर्खर, 2 वर्षमा यस्तो बनाइयो अनि यो चाहिँ श्रम संस्कृति पार्क त अनि सानो हो
2 वर्षको है। त्यो चाहिँ यो हजुरले एउटा बिरुवा ए यो बर्रा पिपल रोप्नु भएको थियो नि यहाँनिर, यो सार्नु है।
यहाँ सारेको। ल हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्। नमस्ते।
मामा
हाम्रो यो भुपुहरूको गार्डन
गोर्खाली चौतारा,
चौतारा के भन्छ
गोर्खाली होइन भुपू सैनिक, ए भुपू चौतारा कि के भनौँ भन्दै हुनुहुन्थ्यो कमेन्टमा बाजे।
अब नाम के नाम के राख्दा हुन्छ त्यो राख्नु पर्यो।
खास चाहिँ भुपू र गोर्खालीमा गोर्खाली भुपू के हुन्छ हुनु चाहिँ गोर्खा अब भनेर त बनाउनु चाहिँ गोर्खालीहरूले नै बनाएको सबै होइन।
गोर्खा पैसा उठाइसकेको
राम्रो छ, ठिक्क बाटोमा देखिने पनि।
मरेर गइन्छ, मासतिर छ केटाहरू, मरेर गइन्छ, यो इतिहास त रहन्छ नि त। होला कि छ, कन्फर्म गरौँ, कन्फर्म गरौँ। अहिले म जाँदा हुनु पऱ्यो है त्यहाँ, कन्फर्म गरौँ। फोन के अरे फोनमा बोलिहाल्नु। बिरुवाहरू के पहिला यहाँ केही थिएन, हावाको ठाउँ थियो, बेकारको ठाउँ थियो।
आगोदेखि त फल खानु सकिँदैन, उमेर पुग्नु मात्रै अलिक बाँकी छ।
खोला गइरहेर बिजोग भयो क्या। ल हेर्नु त केरै केरा फलाइयो,
ल पुरा बगैँचा।
कस्तो शीतल हुने ठाउँ भयो क्या यो।
हजुर
ल हेर्नुहोस् बिरुवा, तर बाक्लो बाक्लो धेरै
यो प्लान्टसिप गर्नु मिल्दो रहेछ नि मेरो सब पछि हो।
होइन, यस्तै बाक्लो हो, बाक्लो हो त्यस्तो।
ए
कालो हुनु पऱ्यो नि त, यस्तो कालो हुनु पऱ्यो क्या।
यस्तो है।
शीतल आधार भनेपछि एउटा एउटा मात्रै बिरुवा भएर हुन्छ,
हजुर
कालो हुनुपर्छ, कालो। दिनमा अँध्यारो हुनुपर्छ यहाँ। पछि यहाँ दिनमा आउँदै अँध्यारो हुन्छ क्या,
हजुर
त्यहीँ अँध्यारो भइसक्यो अहिले, अँध्यारो भएन
हजुर हजुर।
ल हेर्नु, त्यहाँ जाउँ भने यता अँध्यारो।
बोट बिरुवा र फल्न लागिसक्यो। यहाँ चाहिँ म पनि अर्को फेरि रोप्नु
हेरौँ हेरौँ अगाडि।
ल दर्शक महानुभावहरू, आज श्रमदाताहरू उकालो
नमस्कार।
आज फुल रोप्नु कहाँ जाँदैछौँ हामी? आमा
अब माथि मलाई त थाहा छैन।
थाहा छैन है। मकालु क्षेत्र आमा।
मकालो क्षेत्र।
ओहो, यो उकालोमा पहिला हिँडेको याद आयो आमा?
ल त आयो आयो।
आयो है।
पहिला यो उकालो हिँड्नुभयो तपाईँ?
कस्तो नहिँड्नु, हप्तै पछि हिँडेको।
हप्तै पछि है? के बोक्नुहुन्थ्यो आमा?
हामी
हजुर।
घरबाट पनि ल्यायौँ हामीले त बनानाहरू, अम्बा, लिची, अनि
आमा तुलसी है।
तुलसी, तुलसी।
हजुरको घर पहाड चाहिँ कहाँनिर?
बस्नु।
भोजपुर है। अनि अहिले कति वर्ष पुग्नुभयो आमा?
हामी म 64।
64। 64 वर्षको उमेरमा यति तगडा हिँड्नुहुँदो रहेछ, मलाई पनि जित्नु हुँदो रहेछ आमा।
अनि चखर उहाँ दाइ त्यो एउटा गुरुङ दाजु छैन, उहाँ कति वर्ष पुगेको, कस्तो मजाले बेल्चा हान्नु हुँदै थियो।
हो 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 हो,
हामी त उहाँहरू चाहिँ
87 वर्षको। हो हो
उहाँ कस्तो हुनु,
हो हो, तगडा हुनुहुन्छ उहाँ त झन् होइन?
उहाँहरू त अनि हामी त के त छोरा मान्छेलाई त टक्करै हुन्छ नि, जन्म त छोरी परेर पो त
हजुर हजुर
बिहा पो गर्छ त छोरा मान्छे त। मेरो उमेरमा कान्छी बुढी ल्याउँछ छोरा मान्छे भए पक्का
हजुर, तपाईँको ए कान्छी बुढी ल्याउँछ, छोरा मान्छे भए हो, पक्का हो। अनि हजुर चाहिँ
पक्का।
नगर्नु हुने त?
अनि ऊ छोरा मान्छे ऊ त गर्छ नि त कान्छी कान्छी
ए ए ए भनेपछि छोरा मान्छेले चाहिँ किन गर्छ आमा?
है, उनीहरूले सम्हाल्नु सक्दैन नि त,
ए
छोरी मान्छे नभएपछि सम्हाल्नु सक्दैन कि
ओहो, यसो घर त गरी खानु पऱ्यो नि होइन?
त्यस कारणले उनीहरूले गर्छ क्या। हामी चाहिँ छोराछोरी सम्हालेर बस्न सक्छौँ नि त, त्यसरी चाहिँ उनीहरूले गर्छको बिहा क्या।
छोरी मान्छे बेगर छोरा मान्छे सम्हालिनु सक्दैन नि है, यो तपाईँको भनाइले त्यो बुझ्यो होइन?
सक्दैन सक्दैन सक्दैन। बुझ्यो कि हो नै,
हो हो हो।
यहाँ त खतम पारेछ नि हौ,
हो नै, हो नै के।
आमा यहाँ आउनुभएको थियो, हेर्नु त, मेरो उपमेयर पार्क त सकिएछ नि यहाँ, देख्नुभएको थियो?
अँ यो देखेको थिइनँ।
हो ए ल,
ल
गएछ नि।
गएछ नि जस्तै उपमेयर उमेरसँग मिल्नु हुँदै थिएन।
यहाँ आउने ढुक्रो फल्छ नि यो त आफै यो फल्छ नि सबै।
ल ल।
फल्छ फल्छ फल्छ, आउनुहोस्।
के खान्छ के खानु?
गीत हुन्छ माथि है, रुखमा बजिरहेको हुन्छ कि गीत सुन्नु न रुखमा।
मेयर साहबकै गीत बजिरहेको थियो त मेयर साहब।
यो त यस्तै हो कल्पना यस्तो
अह, जङ्गलभरि।
पछि यसो यता अम्बक फलेको हुन्छ, टिप्दै खाँदै हिँड्ने, अमला खाने, अम्बक आफै खाने जाने त्यस्तो छ।
हजुर मेयर साहब चिन्नुभयो?
हजुर हजुर, त्यो उहाँ जाँदै नमस्ते।
हजुरहरू कहाँबाट आउनु? नमस्कार है। अहिले कहाँबाट आउनुभयो हजुरहरू?
हामी तल 15बाट आएको, यसो माथिबाट, यही माथि सिरान।
15बाट है। कहाँसम्म पुग्नुभयो त? ए अहिले मेयर साहब पनि यता फुल रोप्नु जाँदै हुनुहुन्छ। हजुरहरू के छ त विचार?
हामी पनि अस्ति त हिँडेको
हजुर।
हजुर हजुर, पाइप चाहिँ बोक्नुभयो।
यसो पाइप बोक्नुलाई पर भिरको बाटो, हजुर पोकामा गएर पाइप बोकेर
अह अँ कोकामा है। आज यहाँ श्रमदान हुँदैछ फुल रोप्ने, हजुरहरूलाई कस्तो लाग्छ? आउनुहुन्छ कि हुन्न?
हामी आउँछौँ।
आउनुहुन्छ है। ल हस् त, धन्यवाद। सेवारो नमस्कार हजुर।
हजुर आरामै हुनुहुन्छ?
अनि आरामै हजुर। अनि टाढै पुगेर आउनु हो माथि मकालु क्षेत्र फुलबारी माथि पुग्नुभयो।
हजुर यहाँ माथि फुलबारी। हजुर त्यहाँ पुगेर सबै अवलोकन गरेर हेरेर एकदम राम्रो।
ओहो, कस्तो लाग्यो त अनि अहिले यहाँ मेयर साहब?
हजुर हाम्रो एउटा धरानको चाहिँ नि साझा फुलबारी जस्तो
राम्रो लाग्यो।
हजुर।
एकदमै फुलै फुल फुलेको, फुलै फुल रोपेर जोस जाँगरको साथ चाहिँ नि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
अम्बकहरू पनि फल्न थालेको छ।
हजुर हजुर
है ल, अहिले चाहिँ आज चाहिँ सयपत्री फुल रोप्नु जाउँ है भनेर चाहिँ आम धरानीवासीलाई चाहिँ मेयर साहबले लिएर आउँदै हुनुहुन्छ।
हजुर हजुर। मेरो मेयर साहबसँग पनि कुरा भयो, माथि
र भयो। अनि यो सयपत्री फुल चाहिँ हामी प्राय भाइटिका यस्तो एक दिनको लागि हामी किन्छौँ, तर धेरै ठुलो मात्रामा किन्दो रहेछौँ।
हजुर
त्यही भएर मेयर साहबले चाहिँ हाम्रै देशमा हाम्रै धरानमा उत्पादन गरेर हामी त्यो चाहिँ निर्यात आयात गर्नलाई चाहिँ रोकौँ भनेर भन्नुभएको छ।
उत्पादन गरेको
तपाईँलाई हजुरलाई कस्तो लाग्छ यो विषय?
एकदम एकदम राम्रै लाग्यो हजुर मलाई, किनभने ल हुन्छ, हवस्, धन्यवाद।
एकदम राम्रो छ है। हस् त ल, धन्यवाद, आउनु होला। उहाँहरू हुनुहुन्थ्यो अहिले धरान 15 निवासी। उहाँहरू पनि यसरी यो माथि मकालु क्षेत्र धौरागिरी क्षेत्रमा चाहिँ पुगेर अवलोकन गरेर बोट बिरुवाहरू र बिहानै भिजिटर को रूपमा उहाँहरू आएर चाहिँ फर्किसक्नुभएछ। र यति बेला चाहिँ मेयर साहब सहित श्रमदाताको टोली अगाडि बढिसक्नु भएछ र उहाँहरू चाहिँ आज फुल, विशेष फुल रोप्नलाई अगाडि जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ श्रमदाताहरू चाहिँ कञ्चनजङ्घा क्षेत्रमा पुगिसक्नु भएछ र अहिले श्रमदाताहरू सबै पनि खोला तर्दै हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ मकालु क्षेत्रमा यहाँ दिदीबहिनीहरू, श्रमदाताहरू लगायत मेयर साहबको टोली यहाँ चाहिँ आज जङ्गलैभरि यसरी फुल रोप्दै हुनुहुन्छ र यहाँ गोड्दै पनि हुनुहुन्छ। र यहाँ चाहिँ विशेष गरेर आज सयपत्री फुल रोप्दै हुनुहुन्छ। यता हाम्रो जय नाना हुनुहुन्छ घारीभित्र। आज चाहिँ बाँदरले बोलाएको छैन तपाईँलाई यहाँ गोड्दै?
एकछिनमा बोलाउँछ होला भाइ।
ए, एकछिन बोलाउनुहुन्छ।
हजुर।
ल ल, यति बेला चाहिँ यहाँ हुनुहुन्छ हाम्रो भाइ सोलुखुम्बुबाट श्रमदाता आउनुभएको छ। यहाँनिर यसरी मेयर साहबको एकदम उहाँले लिइराख्नु भएछ भर्छ। हाम्रो सोलुखुम्बुबाट आउनुभएको हाम्रो भाइ, विद्यार्थी भाइ,
आज हाम्रो
एउटा झार उखेलेर बिरुवालाई यसरी मुक्त गर्ने, अर्को यो गोडिएको ठाउँमा सयपत्री फुल रोप्ने।
यो खालको काम चाहिँ हाम्रो हुने गर्छ। फुर्सद बस्नेहरू आउनु होला वनबाखा भए। अहिले सबै यता हेऱ्यौँ है,
जस्तो यो निकाल्नु हामीले
सबै झारले गाँजेर मार्न आँटेको बिरुवाहरू सबै निक्लिन्छ अरे। Thank you so much.
हाम्रो एचडिबीका दिदीबहिनीका हाम्रो अध्यक्ष आमा सेवारो आमा छ्याजोलो।
सेवारो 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 कहाँ हराएको थियो हौ?
जङ्गलमा
जङ्गलमा कता उकालो भेटातिर चढ्नु गएको थियो
उकालो हामी यहाँ गएको थियौँ, तपाईँहरू यता बस्नुभएछ अनि हामी माथि गएको थियौँ नि आमा। आज यो घारी फाड्न आउनुभयो तपाईँहरू फुल रोप्नु।
गाडी यहाँ फुल बोक्नु
के के फुल रोप्दै हुनुहुन्छ आज आमा?
सयपत्री
सयपत्री है।
औँसीलाई
तपाईँको त अनि हात यत्रो यत्रो भात नै हातले गडाङ गडाङ भात।
हतियार ल्याइन अनि हातले नगरेर त अनि के गर्नु त है।
ल अब आमा, मौनता क्षेत्रतिर कहिलेतिर काम हुन्छ टाली लाउने काम आमा?
अब राम भाइले त्यहाँ बल्ल ल्याएकै झारेकै छैन, बल्ल चाहिन्छ त्यही ढुङ्गाहरू ओसारिसक्यौँ।
ए बलुवा चाहिन्छ? ए
अब बल्ल चाहिँ ल्याएपछि अनि त्यहाँबाट सुरु बल्ल झारेकै छैन, पानीले बगाएर लान्छ भनेर।
हो, पानी परेर। यता हाम्रो नाना काम गर्दा सेवारो नाना नमस्ते। आज आइपुग्नुभयो सयपत्री फुल रोप्नलाई, झार उखाल्न है, विशेष गरेर फुल।
हजुर, झाडी रहेछ, झाडी पहिला फालेर मात्रै सयपत्री फुल रोप्नु पर्ने रहेछ।
ल हुन्छ। ल यतापट्टि पनि हुनुहुन्छ श्रमदाताहरू सबै। दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ हाम्रो श्रमदाता दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो सयपत्री फुल रोप्नलाई चाहिँ उहाँहरू आउनुभएछ। यसरी सयपत्री फुल पनि रोप्न सुरु गर्ने भएछ।
नमस्ते।
दर्शक महानुभावहरू, यसरी हाम्रो दिदी सेवारो दिदी,
सेवारो।
नमस्कार है, नमस्कार।
नमस्ते।
ल, अझ यो सयपत्री फुल रोप्दै हुनुहुन्छ हाम्रो।
हजुर,
ल, सेवा सेवा मेमा पाउने नि। अनि आज यो सयपत्री फुल चाहिँ विशेष गरेर तिहारको लागि रोप्दै हुनुहुन्छ।
तिहारको लागि
हजुर, तिहारमा चाहिँ किन्नु नपरोस् भनेर हो धरानले।
लिएको, किन्नु नपरोस् भनेर, तर किन्नु परिहाल्छ,
हजुर, अनि नकिनी हुँदैन, त्यही भएर यहाँ रोप्न आउनुभयो।
नकिनी त हुँदैन। हजुर,
आजसम्म कति यो फुल कति दिन आइसक्नुभयो रोप्नुलाई फुल?
म त 2 महिना पछाडि म पहाड गएको थिएँ अस्ति
ओहो,
वैशाखमा पहाड गएको थिएँ, अनि हिजो आइपुगेको।
हिजो आइपुग्नु,
अनि यसो रोपिराखौँ भनेर एक दुई
एक दुई वर्ष। ल धन्यवाद। ल, यता चाहिँ सेवा। ल, हजुरले पनि यो सयपत्री फुल रोप्दै हुनुहुन्छ?
हजुर, सयपत्री फुल रोप्दैछु।
हजुर, यो चाहिँ के को जरा लाग्यो?
के को जरा रहेछ खतरा, सुटुनी छ जस्तो छ, उसिनेर खानु उसिनेर खानुपर्छ है यसरी।
सुटुनी फलेको छ के हो यहाँ? सुटुनी जस्तै रहेछ रातो।
सुटुनी जस्तै थियो, छैन अब मैले निकालेर फालिसकेँ।
सक्रान्डा।
के साह्रो काम गरेपछि राम्रो गऱ्यो भने मात्रै हुँदैन।
हो हो।
जिउ धुने साबुनले मन धुने माया, मन धुने माया, जिउ धुनु साबुनले मन धुनु माया। मायाले धुनुपर्छ क्या दाजु, हेर न कति मजाले घाममा भेटिन्छ हामी दाजु।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो मकालु क्षेत्रमा चाहिँ फुल रोप्नको लागि चाहिँ झार फाडफुड काम हुँदैछ। झार फाड्ने काम, झार उखल्ने काम यसरी सम्पूर्ण धरानवासी र धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ यहाँनिर।